सहयोग गर्नु धेरै मन लाग्छ, तर के गर्ने, मन हुनेको धन हुँदैन, धन हुनेको मनै हुँदैन, के गर्ने त है। आसामको विषयमा फेरि पनि बोलिराखेको छु म, तपाईँहरूले बोल्नु मलाई भनेर म बोलिराखेको छु। आज चाहिँ हिजो एउटा भिडियो पोस्ट गरेको थिएँ, तपाईँहरूले धेरैले चिन्ता गर्नुभयो आसामको विषयमा, तपाईँहरू धेरै दुखी हुनुभयो। तपाईँहरूलाई कतिलाई थाहा पनि थिएन, मेरो भिडियो हेरेर थाहा पाउनु भएछ। तपाईँहरूले चिन्ता अनि धेरै दुःख मानिदिनु भएकोमा, तपाईँहरूले माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। अनि हजुर, आज चाहिँ म तपाईँहरूको धेरैको कमेन्टको रिप्लाई लिएर आएको अनि केही जानकारी तपाईँहरूको माझमा राखिदिन्छु। तपाईँहरूले मलाई भनिराख्नु भएको छ, भिडियो बनाएर पोस्ट गर्नुभयो तर क्युआर कोडहरू केही पनि छैन भन्नुभयो। अनि हजुर, मैले नराखेको, पहिला म तपाईँहरूको के जानकारी लिनु चाहेको, मैले तपाईँहरूले के चाहनुहुन्छ भन्ने जानकारी चाहिँ पहिला लिनु खोजेको। अनि तपाईँहरूको जानकारी मैले यो पाएँ कि तपाईँहरूले सहयोग गर्नु चाहनु भएको रहेछ, तर कसरी गर्ने भन्ने कुरा चाहिँ थाहा भएन। हजुर, म त्यही विषयमा तपाईँहरूलाई जानकारी दिन्छु। अनि हिजो चाहिँ मैले राखिनँ क्युआर कोड, तपाईँहरूले चाहनु भएर चाहिँ आज म क्युआर कोड राखिराखेको छु, मेरो क्युआर कोड। अनि त्यसपछि अनि विदेशबाट पनि तपाईँहरूले सहयोग गर्नु चाहनुभयो, अनि विदेशबाट चाहिँ कसरी क्युआर कोडमा त आउँदैन होला, अनि मैले एकाउन्ट नम्बर पनि राखिदिएको छु। थोरै भए पनि तपाईँहरूले सहयोग गर्नु चाहनु भएको छ भने सहयोग गरिदिनुहोस्, आसामलाई माया गरिदिनुहोस्। म तपाईँहरूको माझमा सबै जानकारी ल्याउने छु, कसरी सहयोग पुग्यो, कसरी के भयो, सबै जानकारी ल्याउने छु। तपाईँहरूले दुःख गरेकोबाट थोरै दियो भने कसैको पेट भरिनेछ। अनि कति दुःखको कुरा अहिले मेरो मनमा विचार आउँदै गर्दाखेरि तपाईँहरूको माझमा भन्छु है। म शिलङमा छु, म जाडो ठाउँमा छु, यहाँ जाडै छ, तर पनि एकछिन घाम लाग्दा मलाई गर्मी लाग्छ। अनि मैले विचार गर्छु, यतिकोमा पनि मलाई यति तकलिफ भएको छ भने आसाममा लाइट छैन होला, अहिले लाइट छैन होला, होइन छैनै, अनि बिमारी होला, नानीहरू होला, अनि उहाँहरूलाई कति गर्मी लागेको होला त। न लाइट छ, न फ्यान छ माथि, न छाना छ, न केही छ, कति कति दुःख होला भन्नुहोस् त। एकछिन विचार गरी हेर्नुहोस् त यो कुरालाई, कति दुःखको कुरा छ। अनि त्यस माझमा त्यो सबै कुरालाई सहेर हिँड्नु लागि कमसेकम पेट त भर्ती होस्, हो कि होइन भन्नुहोस् त। कमसेकम हामी पेट भरिदिउँ न त, धेरै कुरा केही नसके पनि उहाँहरूको पेट भरिदिउँ न त हामीहरू मिलेर है। तपाईँहरूले हामी मिलेर, म पनि गर्नेछु, तपाईँहरू पनि मिलेर, सबैजना मिलेर हामी सहयोग गरिदिउँ ल, जति हो सके सहयोग गरिदिनुहोस्। अनि आसामकै विषयमा बोलिराख्नु मन लाग्यो, किनभने दुःखको कुरा हो नि त होइन, हामी कसैलाई पनि नजरअन्दाज गर्नु सक्दैनौँ, अरू कुरालाई केयरलेस गरे पनि यो त दुःखको कुरा छ। अनि मेरै भिडियोले धेरैजनाले खबर पाउनु भएछ भन्ने कुरा चाहिँ एकदमै दुःखको कुरा हो। यत्रो दिन पछि भइसक्यो, म धेरै बाहिर बाहिर गएर व्यस्त थिएँ, मलाई पनि अलिकति ढिलो भयो भिडियो पोस्ट गर्नुमा, म क्षमा माग्छु तपाईँहरूबाट। हजुर, दाजुभाइ दिदीबहिनी, हाम्रो नेपाली गोर्खाली सबैलाई म निवेदन गर्छु, सहयोग गरिदिनुहोस्, आसामलाई फेरि पनि माया गरिदिनुहोस्। हिजोको भिडियोमा तपाईँहरूले धेरै माया जनाउनु भयो, देखाउनु भयो। आज म तपाईँहरूको अगाडि राखिराखेको छु क्युआर कोडको साथमा। धेरै माया गरिदिनुहोस् आसामलाई है। तपाईँहरूले कसैको पेट एक टाइमको भए पनि भरिदिनुहोस् थोरैले है। लिएर जानु के पो छ र भन्नु त, के पो लिएर जानु छ र, केही पनि छैन। जति कमाए पनि पुग्दैन, सहयोग गरिदिनुहोस् है। ल, म वर्षा लामाबाट धेरै धेरै धन्यवाद छ।